गएँ, अध्यक्षसित गएँ, मैले पनि दुःख पाएँ, गाईले पनि दुःख पाएँ, के गर्नु पर्यो कसो गर्नु पर्यो भन्दा उहाँले समिति खडा गरेर लिएर आउनुहोस्, समिति खडा गरेपछि हामी सबै कुरा गर्छौँ, केन्द्रबाट पनि पैसा निकालिदिन्छौँ, प्रदेशबाट पनि निकालिदिन्छौँ, यहाँबाट पनि दिन्छौँ। तपाईँलाई गाई हेर्नु पर्ने जाने सबै तार लाएर घुमाएर कसैको खेतीपातीमा पनि नजाने गराइदिन्छु मैले, बाघले पनि नखाने, खेतीपाती पनि नखाने, यस्तो गराइदिन्छु, तर समिति नभइकन भएन भनेर भन्नुभएको छ।
हो।
त्यो समिति गराउन मैले सकेको पनि छैन, गाईको पुरा सेवा पुरा पाएका पनि छैनन्। अब गाईको अहिले बाघ पाँच चार पाँच बाघले खाइसके, उता खेतीपाती खान्छन्, उता बाघले पनि खान्छन्, थाम्न नसकेको होइन। गाईलाई दुईवटा गोठाला नभइकन नहुने पनि रहेछ एउटा, होइन। मुख्य कुरा दुईवटा गोठाला चाहिने पनि रहेछ। र फुगा जहाँ आएर उहाँ कहाँ कहाँ पुग्छ फेरि, होइन। तर के भने उहाँ के भन्नु, जब समिति खडा गरेर आउनु, हामी सबै कुरा व्यवस्था गर्छु मैले भनेर टिकारामजीले भन्नुभएको छ। कसैको खेतीमा पनि नजाने, गाई फुगाइदिएर फेरि बेलुकी भगारमा आउने, त्यो मैले गराइदिन्छु, तर यो समिति चाहियो, बिना समिति हुँदैन भनेर पटक पटकसम्म उहाँले त्यही भनिरहनुहुन्छ, जति त्यही होइन भनिरहनुहुन्छ। गाईको सेवा यहाँ गर्न भनेको हो, गौशाला खोल्न भनेको हो। अब त्यहाँ हुन समितिद्वारा अड्केको छ, अब कसरी हुन्छ ल के हुन्छ म त त्यही हाल्दैछु।
गर्नुभयो कि भएन कि के छ कसो छ? तपाईँले कुरा त त्यहाँ राख्नुभयो गाउँपालिकामा, ती कुरा ल्याएर यो समाज टोलमा अथवा यहाँका गण्यमान्य व्यक्तित्वहरू जस्तो जो कोहीलाई पनि त्यो भन्नु कि भन्नु भएन?
अब समिति कुरा यसो भयो, सुन्नु न, यहाँ आएपछि भन्दाखेरि होइन गाई बचाउनु पर्ने के हुन्छ कसो हुन्छ, फेरि एक पछि कसले स्याहार गर्नु सक्छ, अड्काउने कुरा मात्रै भएको छैन, अरू कुरा केही पनि भएको छैन कि। कहिले फेरि कसैले फेरि के भन्छन् भने यहाँ चाहिँ गौशाला खोलेपछि यहाँ झ्याङ्ग्रो पनि काट्नु पाइँदैन भन्ने त्यस्तो कुरा पनि निक्लिरहेको छन्। कसैले कसैले के भन्छ, कसैले त्यो भगाउने कुरा मात्रै गर्छन्, बनाउनु पऱ्यो कसैले गरेका छैन।
कि उसले नलगेर हो कि गाई मलाई दिनुहोस्, मैले लगाएर स्याहार सम्भार राम्रो गर्छु, मैले वहीँ धर्ममा यहाँ लगाएर पाल्छु भन्छ अरे। यहाँ जुन बसियो छ नि अहिले।
रुद्र हो उनको नाम।
रुद्र हो कि के भन्ने के, तिनले पनि त्यो भन्छन् अरे के, त्यसरी गरेर पालौँ, नभए जिम्मा दिउँ, उनीहरूले पाल्छन् राम्ररी, दुःख दिँदा।
हो, त्यसरी कि मलाई।